छिट्टै नै सांसद बन्दै हुनुहुन्छ।
यो कुरा चाहिँ म भन्न सक्दिनँ। यो कुरा चाहिँ निर्वाचन आयोगले तय गरिसकेपछि उहाँहरूले अन्तिम निर्णय दिइसकेपछि अब सार्वजनिक भइसकेपछि मात्र हुने कुरा हो। र मैले देख्ने चाहिँ अब मैले चाहिँ सम्भावना चाहिँ कमै देखेको छु। अब कसरी उहाँहरूले समेट्नुहुन्छ अब घाइतेहरूलाई भन्ने कुरा मात्रै हो। अब यति स्ट्रङ सरकारले पनि एउटा जनताको लागि एउटा जनताको म्यान्डेटहरू जुन हरू पुरा गर्न सक्नुहुन्न भनेपछि त्यो त कमजोरी नै हुन्छ होइन। मलाई जहाँसम्म लाग्छ हामी आशावादी हौँ, एकदम राम्रो सरकार आएको छ होइन। यो भनेको ऐतिहासिक क्षण नै हो होइन। राम्रो हुन्छ, देशले एउटा निकास पाउँछ भन्ने एउटा आशावादी।
भनेपछि अब के
23 र 24 गते आन्दोलनमा हामीले जुन भ्रष्टाचार विरुद्धका, कुशासन विरुद्ध र अपारदर्शिताका विरुद्ध जुन एउटा युवा वर्गका आवाजहरू सुन्नुपर्छ भन्ने त्यसका लागि र एउटा नातावाद र कृपावादको जुन वादहरू हामीले तोड्नुपर्ने थियो त्यही नै तोड्न हामीले सफल भयौँ। र अब आउने जुन अहिले सदनमा अब जो पनि पुग्नुहुन्छ उहाँहरूले चाहिँ यो विषयलाई चाहिँ एउटा बुलन्द आवाज बनाएर हामीले उहाँहरूले उठाउनुहुन्छ भन्ने मलाई चाहिँ एकदमै आशा छ। अघि पनि भनिसकेँ, मैले भनिसकेँ होइन। 23 र 24 गते आन्दोलनमा हामीले जुन भ्रष्टाचार विरुद्धका, कुशासन विरुद्ध र अपारदर्शिताका विरुद्ध जुन एउटा युवा वर्गका आवाजहरू सुन्नुपर्छ भन्ने त्यसका लागि र एउटा नातावाद र कृपावादको जुन वादहरू हामीले तोड्नुपर्ने थियो त्यही नै तोड्न हामीले सफल भयौँ। र अब आउने जुन अहिले सदनमा अब जो पनि पुग्नुहुन्छ उहाँहरूले चाहिँ यो विषयलाई चाहिँ एउटा बुलन्द आवाज बनाएर हामीले उहाँहरूले उठाउनुहुन्छ भन्ने मलाई चाहिँ एकदमै आशा छ।
हस्, thank you.
जेन्जीको आवाज चाहिँ खास वास्तविकता तपाईँहरूले खोजेको अबको सरकार जुन जगमा बन्यो, तपाईँहरूले जुन भन्नुभयो त्यो अनुसार जनताले म्यान्डेट दिएर अहिलेको रास्वपालाई दिएको छ।
हजुर,
तपाईँहरूको अपेक्षा के हो खास वास्तविक रूपमा गरिदिनु पर्ने सुरुवात चाहिँ अहिले कसरी तपाईँको धेरै घाइतेहरू पनि अहिले पनि कता कता अलपत्र पऱ्यो भन्ने पनि छ होइन, त्यो कार्डको पनि काम भएन भन्ने पनि छ, के छ भनिदिनुहोस् त अहिले।
यो कार्डको विषयमा पनि म समानुपातिक उम्मेदवार हुनुभन्दा अगाडि नै म जब हस्पिटलको बेडमा थिएँ त्यति बेला पनि मैले धेरै कुराहरू गरिसकेको थिएँ होइन। यो कार्डहरूको विषयमादेखि लिएर अब आउनुपर्ने सरकारले चाहिँ अब एउटा जेन्जीहरूको लागि जुन घाइतेहरू हुनुहुन्छ, मृतक परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ गर्नुपर्ने सबैभन्दा पहिला चाहिँ उहाँहरूलाई चाहिँ सरकारले पूर्ण रूपमा स्वास्थ्य अवस्थाहरू उहाँहरूको अब के हुन्छ समस्याहरू, आउने समस्याहरू र अहिले के भइरहेको छ उहाँलाई चाहिँ मध्यनजर गरेर उहाँहरूले सरकारले पूर्ण तरिकाले उहाँहरूको स्वास्थ्य उपचारको लागि चाहिँ हुने खर्चहरू सबै सरकारले बिहोर्नुपर्छ होइन। अनि त्यसका साथसाथै अब जेन्जीहरूको कतिजनाको मृत्यु पनि भएको छ, धेरैजना साथीहरू मृत्यु हुनुभएको छ होइन। उहाँहरूको पारिवारिक स्थिति हेरेर उहाँहरूलाई चाहिँ एउटा रोजगारको अवस्था सिर्जना गर्ने सरकारले एउटा पहल गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ होइन। र घाइतेहरूको खण्डमा चाहिँ उहाँहरूले घाइते र मृतक परिवारको खण्डमा चाहिँ उहाँहरूले सक्नुहुन्छ भने चाहिँ सरकारले एउटा पहल गर्नुपर्ने चाहिँ उहाँहरूको पारिवारिक जीवनमा केही पनि असर नपर्ने गरी एउटा आर्थिक स्थिति उकास्नको लागि चाहिँ एउटा रोजगारीको सिर्जना गर्नुपर्छ पर्छ जस्तो मलाई लाग्दछ।
अनि यो समानुपातिक सांसदको यो कुराहरू चल्दै गर्दाखेरि चाहिँ के छ तपाईँको चाहिँ कहाँसम्म पुग्यो, के भइरहेछ?
समानुपातिक सूचीमा चाहिँ मेरो नाम बन्द सूचीको चौथो नम्बर क्लस्टरमा छ होइन।
हजुर,
हामीलाई अब घाइते भनेर पनि छुट्टाएको कोटा त होइन यो होइन। एउटा आन्दोलनमा सामेल भएको हुनाले चाहिँ एउटा हामी जुन भदौ 23 र 24 गतेको आन्दोलनमा भएका घाइतेहरूलाई पनि सामेल गराउन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन लिनुभएको थियो त्यही मध्येमा चाहिँ म चौथो नम्बर क्लस्टरमा छु अहिले बन्द सूचीको।
भनेपछि अब छिट्टै नै सांसद बन्दै हुनुहुन्छ।
यो कुरा चाहिँ म भन्न सक्दिनँ। यो कुरा चाहिँ निर्वाचन आयोगले तय गरिसकेपछि उहाँहरूले अन्तिम निर्णय दिइसकेपछि अब सार्वजनिक भइसकेपछि मात्र हुने कुरा हो। र मैले देख्ने चाहिँ अब मैले चाहिँ सम्भावना चाहिँ कमै देखेको छु। अब कसरी उहाँहरूले समेट्नुहुन्छ अब घाइतेहरूलाई भन्ने कुरा मात्रै हो। अब
अनि के छ बालेन शाह र रवि लामिछानेज्यूलाई के भन्नुहुन्छ? अहिले पछिल्लो समय हल्लाहरू पनि चलिरहेका छन्, कतै टुट्ने फुट्ने हो कि अथवा अब बालेन्द्र शाह प्रधानमन्त्री नबन्ने पनि त्यो चर्चाहरू भइरहेका छन्।
हजुर, 95 15 ट्याक्सी नम्बर। हजुर हजुर,
बालेन शाह र रवि लामिछानेज्यू चाहिँ टुट्ने फुट्ने त्यो हल्ला भइरहेको छ क्या।
नै त्यो सब हल्ला अफवाह नै हो, त्यो गलत हो एकदम।
भनेपछि के छ अब देशले निकास पाउला? अब राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग दुई तिहाई नजिक छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब के छ जनताको मर्म बुझ्न सक्ला त्यसो हो भने अबको दिनमा?
हामीले करिब करिब दुई तिहाईको सरकार पाइसकेका छौँ अहिले होइन। अब एउटा सरकार आधिकारिक रूपमा मात्रै आउन मात्रै बाँकी छ। अब 8-10 दिन हामीले कुरौँ होइन। 125 सिटभन्दा बढी प्रत्यक्षतर्फ र हामीले समानुपातिकमा 57 जनाभन्दा बढी हाल टोटल गरी 182 सिट हामीले पाएका छौँ।
अब यति स्ट्रङ सरकारले पनि एउटा जनताको लागि एउटा जनताको म्यान्डेटहरू जुन हरू पुरा गर्न सक्नुहुन्न भनेपछि त्यो त कमजोरी नै हुन्छ होइन। मलाई जहाँसम्म लाग्छ हामी आशावादी हौँ, एकदम राम्रो सरकार आएको छ होइन। यो भनेको ऐतिहासिक क्षण नै हो होइन। राम्रो हुन्छ, देशले एउटा निकास पाउँछ भन्ने एउटा आशा होइन।
भनेपछि अब के छ जेन्जीहरूको मागलाई सम्बोधन गर्ला राष्ट्रिय स्वतन्त्र पार्टीले? के छ तपाईँहरूको भनौँ न माग अनुसार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्ला, के छ तपाईँहरूको माग चाहिँ?
हाम्रो मागहरू भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनभन्दा अगाडि हुनु पूर्व नै मागहरू हाम्रो अब त्यही भ्रष्टाचार विरुद्धको थियो होइन, अपारदर्शिताका विरुद्धहरू, कुशासनका विरुद्धहरूमा, युवावर्गहरूका कुराहरू सुनाएका कुराहरूमा होइन, एउटा नातापत्र कृपावादको वादहरू तोड्नेमा हामी सफल भएका थियौँ। त्यही नै थियो हाम्रो जेन्जीहरूको माग, त्यही नै हो म्यान्डेट, हामी पनि त्यही बोकेर हिँडेका थियौँ। हामी पक्कै पनि आउने नयाँ सरकारले चाहिँ यो मागहरूलाई प्राथमिकता दिएर उहाँहरूले पुरा गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
अब तपाईँहरूको जसरी तपाईँहरू आन्दोलनमा होमिनु भएको थियो होइन, होमिँदै गर्दाखेरि तपाईँ अझै पनि वैशाखीमा हुनुहुन्छ, तपाईँहरूलाई गोली हान्ने अथवा लगाउने त्यो जुन घटनाको चाहिँ प्रतिवेदन चाहिँ अहिले सरकारलाई गइसकेको छ होइन, यो प्रतिवेदनमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर
यो प्रतिवेदनलाई लिएर होइन, धेरैले त विभिन्न टीका टिप्पणी पनि गरिरहेको अवस्था छ अहिले, के भन्नुहुन्छ?
हजुर। अब यो प्रतिवेदनलाई लिएर प्रतिवेदन सार्वजनिक भएको छैन जस्तो लाग्छ मलाई होइन, भएको छैन होइन, आजसम्म भएको छैन।
भएको छैन आजसम्म।
उहाँहरूले प्रतिवेदन चाहिँ अब भएका तह र तब्कामा भएका व्यक्तिहरूले चाहिँ प्रतिवेदन पनि अब निष्पक्ष रूपमा तयार गर्नुभएको होला। अब त्यो प्रतिवेदन सार्वजनिक भइसकेपछि मात्रै थाहा हुने कुराहरू हो। अब अहिले नै मैले केही पनि भन्न सक्दिनँ यसमा।
प्रतिवेदनमा भएका दोषी जति सबैलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? कारबाही गर्न सक्नुहुन्छ अथवा अब नयाँ सरकारले नै गर्ने होला होइन, के भन्नुहुन्छ?
हो हजुर हजुर।
कस्तो आशा छ उहाँहरूप्रति चाहिँ?
अब दोषीहरूलाई कारबाही त अवश्य पनि हुनुपर्छ, त्यसमा पनि त्यो के भन्छन् वर्गीकरण अनुसार नै कारबाही हुनुपर्छ जस्तो मलाई लाग्दछ होइन। जुन 180% गर्ने र 10% गर्नेमा चाहिँ एउटै खालको व्यवहारिकता देखाइयो भने यो पनि पक्कै पनि न्यायको विषय हुने छैन होइन। वर्गीकरण अनुसार चाहिँ उहाँहरूले चाहिँ कारबाही गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब आउने नयाँ सरकारले चाहिँ जेन्जी आन्दोलन भएका घाइते तथा शहीद परिवारहरूलाई चाहिँ के गरिदियोस् भनेदेखि चाहिँ सहज हुन्छ उहाँहरूलाई?
अब आउने नयाँ सरकारले चाहिँ जेन्जी आन्दोलनका नयाँ सरकारले चाहिँ जेन्जीहरूका मागहरू मृतकका परिवारदेखि लिएर घाइतेदेखि लिएर सबैजनाका परिवारलाई उहाँहरूले सरकारले दिन सक्ने एउटा रोजगारको बाटोहरू सिर्जना गरिदियोस् र स्वास्थ्य उपचारको लागि पनि उहाँहरूले हुन सक्ने सरकारले नै सबै कुरा बेहोरियोस् भन्ने मलाई लाग्दछ।
अब हामीले त सुनेको कतिपय होइन, तपाईँहरू यसरी घाइतेहरूसँग त बसेर कुरा गरेको छैनौँ हामीले।
हजुर
सरकारले चाहिँ जेन्जी आन्दोलन भएका घाइतेहरूलाई चाहिँ पर्याप्त मात्रामा चाहिँ उपचारको खर्च दिएको छैन अझै पनि भनेर सुन्ने गरिन्छ, के छ?
होइन, यो होइन एकदमै गलत हो। सरकारले पर्याप्त मात्रामा जेन्जीलाई खर्च दिने भनेर पाकेटमा पैसा दिने होइन होइन। हस्पिटलमा भएको जति पनि औषधि उपचारको खर्च क्रममा खर्च भएका पैसाहरू छ त्यो सरकारले नै बेहोर्ने हो होइन।
हजुर।
अब त्यतिमा अहिलेसम्म मलाई देखेको मलाई गरेको अनुसार चाहिँ त्यही नै हो होइन। अब अरूलाई पनि त्यही नै छ भन्ने मलाई आशा लाग्दछ। र अरू कुरा त्यो सरकारले गरेको त्यही औषधि उपचार क्रम मात्रै हो, अरू चाहिँ सबै आफैले व्यक्तिगत रूपमा चाहिँ हामीले आफैले नै बेहोरिरहेका छौँ।
अब अन्तिममा नयाँ बन्ने सरकार, तपाईँ पनि सांसदमा हुनुहुन्छ होइन, अपेक्षा चाहिँ के बोक्नु भएको छ?
हजुर
एउटा चाहिँ जेन्जी आन्दोलनको एउटा चाहिँ घाइते, एउटा चाहिँ त्यो बेलाको त्यो युवा, त्यो जोस, एउटा जागर अथवा भनौँ न तमाम नेपाली युवाको तर्फबाट चाहिँ अपेक्षा चाहिँ के छ प्रतिनिधित्वमूलक भनिदिनु न।
हजुर। तमाम युवाहरूको तर्फबाट चाहिँ प्रतिनिधित्व भन्ने कुराहरूमा चाहिँ अब एउटा जेन्जीको विषय मात्रै होइन यो होइन, एउटा जेन्जीको विषय र एउटा कुनै व्यक्तिको विषय, एउटा पार्टीको विषय मात्रै होइन, समग्र हाम्रो नेपालीको विषय हो यो भनेको। हामीले चाहेका कुराहरू यति मात्रै हो, यो देशमा भ्रष्टाचार नहोस् होइन, अनि कुशासनका नाममा अनेक थरीका कुराहरू नहोस् होइन, पारदर्शिता होस् होइन, एउटा युवावर्गका कुराहरू पनि सुनियोस् होइन, एउटा नातावाद र कृपावादको यो बाधै तोडियोस् भन्ने हो हाम्रो अहिले त्यति नै छ।
हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा हेर्न सक्छौँ दृश्यमा जेन्जी आन्दोलनमा घाइते भएका युवा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा हामीले देखिरहेका छौँ।
समानुपातिकमा
सोधे भाइ।
नमस्कार है, के छ राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा आउनु भएको छ, के को लागि के छ विशेष गरी?
प्रकाश बोहरा यति बेला हुनुहुन्छ।